कसैको बच्चा नहुने, कसैको के अरे बच्चै नबस्ने समस्या छ भने आन्तरिक सल्लाह गर्न सक्नुहुन्छ, सम्पर्क। हामी अब तपाईँलाई अब हस्पिटल जान पनि अप्ठ्यारो लाग्छ भने स्वस्थ पुरुषको शुक्रकेतु उपलब्ध गराउँछौँ है। फेरि त्यो यसो यसो गर्ने, गाउँमा हल्ला गर्ने होइन नि, फेरि विश्वासिलो तरिकाले है। कोही छोरी मान्छेहरू कति अब श्रीमान विदेशतिर हुनुहुन्छ, तपाईँहरूले गोप्य तरिकाले यौन सम्पर्क गर्न मन लाग्यो, यौन साथी चाहियो भने पनि म्यासेज गर्नु, तर मन मिलेपछि मात्र है म्यासेज गर्नु। हाम्रो गीताजीले के भन्नुहुन्छ, मलाई पनि हट्टाकट्टा खालको चाहिँ हजुरले गर्ने भन्नुभएको छ।
अन्त कतै दुखेको भए भन्नु है, फेरि पछि भगवान्ले।
अब म बाहिर छु, नेपाल आएर माहौल मिलेछ भने सुरक्षित तरिकाले मनले मान्छ भने गरौँला, तर म जसलाई पाइदिएले त्यो गर्ने होइन, बोका चाहिँ होइन।
तपाईँको नाम?
मनले मानेछ भने यसो सुँग्दाखेरि मिठो बास्ना आयो भने ठिक छ, त्यो सुँग्दाखेरि बनायो भने त फेरि त्यो बोकाले जस्तो गरेर गर्नु पऱ्यो भने त ठिकै छ, हातले सिधा बुझौँला।
उमेर कति भयो?
सो धेरै धेरै माया छ मेरो। सबैले यौन चाहना हुन्छ राति, र त्यो चाहनालाई मेट्ने कोसिस गरिरहेको छौँ हामी।
ठिक छ, म तिम्रो दिन्छु। केही गाह्रो पऱ्यो भने फेरि भन्नु होला है।
कसैले बलात्कार गर्न पाप होइन, तर हस्तमैथुन गर्नु पाप होइन। कसैले बलात्कार गर्नु पाप हो, पाप, तर हस्तमैथुन गर्नु पाप होइन है। सो धेरै धेरै माया, साहसी नारी हुनुहुन्छ, उहाँ जस्तो साहसी नारी हुनुपर्छ। अहिलेको केटीहरू टिकटकमा संस्कार खोज्छन्, इन गरेपछि 500मा बेसी गर्छन्।
ए
त्यो हो जिन्दगी, त्यो हो। But try to learn some lessons from strong girl. चढाएर चाहिँ ठ्याक हान्न मिठो हुन्छ हौ,
पनि मलाई
ए
हलुका हुन्छन्, भात खाउँदैनन्, खङ्ल्याङ खङ्ल्याङ हुन्छन्, हावाले लडाएर।
सिभिल इन्जिनियर, अहिले मसला पनि भेट्दैछ।
अनि कहाँ गर्दा पनि ओके, माथि चढाउँदा पनि ओके, यता नि ओके, धेरै धेरै त्यो मगर्ने भन्नेकोमा एउटा झटीले ठोकियो,
बिहे भयो? बिहे गर्ने मान्छे कोही नै
त्यस्तो कोही पनि छैन घरमा।
भ्यागुतेले ठोकियो, रोबिन खड्काले ठोकियो, हेर त चन्दनले ठोकियो, च्याठा
यसो मन मिल्ने मान्छे चाहिँ खोज भनेको छु। भाग्यमा भयो भने चढ्यो होला होइन।
ए हो र, जाने हो कि?
मर्दाको छोरा पनि बस न त्यतिकै आर्जुले छोड्छ, आर्जुले ले भनेर ठोकठाक गर्यो। हेर हाम्रो टिम हो, जबसम्म तपाईँहरूको साथ हुन्छ नि केटा राजाहरू जाटा।
अँ, अनि अबदेखि पुरी बनाउन चाहिँ अलिक।
हेर त अहिले स्टारकोमा गएर कसैले बुबु दिनु न भन्यो भने म्युट गर्छे, तर हेर त लु यहाँ हारेपछि बुबु देऊ न भने सरक्क पर गएर इमान्दार साथ ब्रा च्यापेर ब्रा तल सारेर दुध मारेर आनन्द लिन्छ।
हेर्नुहोस् न लु, बिहे गर्ने भनेर बुबाले पनि छोड्यो। मेरो धन्दै बुबा भाँचेर मरेकी बुढा के दशा लागेको होला। राम्रोसँग हेरिदिनु पर्यो।
एउटै प्रश्न, तिमीलाई
मलाई त
को समाचार रहेछ बुवा?
यो तलमाथि खेलाउँदा चाहिँ साँच्चै त्यो गर्न मन लाग्छ लाग्दैन तिमीलाई?
राम्ररीले समातेको भए त किन यस्तो हुन्छ र?
साँच्चै मनैदेखि भन है।
राम्ररीले होइन, भ्रामरी भ्रामरी।
अँ, पुरै मन लाग्छ मलाई त।
नानीको अब यो महिनाभित्रै 30 वर्ष नकाट्दै जसरी पनि बिहे
भन्नाले तिमीले त्यो पुरै चाहिँ ठुलो बटारिएको नसाले बेरेको भए त मजाले हाल्थ्यौ, गम्मै हाल्दैन थियो कि एकछिन खेलाएर?
अँ, गम्मै हाल्दैछु।
गर्नुपर्ने देखिन्छ, नत्र अब 7 वर्ष बिहे गर्नै नहुने।
सामान्य तिम्रो हुन त दूरबिन मैले मुनि राखेको छु, कुन खालको योनि छ भन त? कोसा बाक्लो अनि टिसी कति उठेको छ टिसी?
छैन उठेको।
भन्नाले त्यो प्लेन छ, प्लेन छ। अनि तिमीले भुत्ला कतिको पालेको छ? भुत्ला कतिको पालेको छौ?
भुत्लै छैन मेरोमा, आउँदैन त के गर्नु त बिना भुत्ला।
एकैछिनमा सब के हुन्छ नि?
होइन, जाऊँ न भाइ।
हो भने चिल्लो त्यो होइन, हामीले चाहिँ प्रायः जसो छोरा मान्छेहरूलाई त्यो भुत्ला भन्दा चिल्लो भएको मनपर्छ क्या।
कति टाइम लाग्ला आन्टी? 2 मिनट लाग्छ।
बरु हामी भुत्ला पाल्छौँ कि हामी किन भुत्ला पाल्छौँ भने अब तल आँखा छैन, तुरीमा आँखा हुँदैन, अनि त्यो भुत्लामा पानी दल्यो भने कतिको पानी रहेछ यसको भनेर पत्ता लाग्छ क्या,
चिना त्यहाँ राखिदिनु र त्यही दिन बस्नु।
यहीँ राखेँ दिदी।
कतिको रहेछ हौ पानी आउने भनेर पत्ता लाग्छ। अब त्यो भुत्ला भिजेन भने
मेरोमा भुत्लै छैन, आउँदैन। मेरो त भुत्लै आउँदैन, कहीँ पनि आउँदैन।
कस्तो हुन्छ मान्छे, तँभन्दा कम उमेरको केटी पाएर।
होइन, त्यो भुत्ला नआओस् पनि यस्तो हुन्छ क्या सानो, यस्तो हुन्छ। अब त्यो के हुन्छ भनेदेखिले भुत्ला आयो भने यहाँ हेर, हेर त कान्छु, यता हेर त सानो, यता हेर त, यो टिसी भयो, यो कोसा भयो, दुलो यहाँ हुन्छ।
यसको ग्रह शान्ति यत्तिकै होला जस्तो छैन।
अब भुत्ला आयो भने सबै छोप्छ, मुत्दाखेरि सबै धुनुपर्छ, यता कोच्याउँछ उता कोट्याउनुपर्छ।
16 वर्ष गरेर यसको ग्रह शान्ति गर्नलाई किन गर्ने होला?
तर योभन्दा त गोरो छ नि उसको त, योभन्दा त गोरो छ नि, धेरै गोरो छ।
भ्रामरीको ग्रह कहाँ सजिलै शान्ति हुन्छ?
भ्रामरी शान्ति गराउनु पनि त के उपाय होला?
अब फेरि यो त्यो गिनीको गङ्गु छेत्रीको भन्लान्, यो भन्नु गोरै छ तिनीहरूको पनि, कति छल्नु के
उपाय भनेको बिहे नै हो। बिहे गरेपछि ग्रह शान्त हुन्छ। त्यसपछि श्रीमान श्रीमती हुने चिना मिलाउने र सँगै के भयो नानी?
सँगै बस्छ। तर ठिक्क छ होला है, ध्यान नझार ल, कम्ती कम चुरुक चुरुक झार, धेरै छोलो त किन यस्तो त्यो
के मरियो?
बत्ती मात्रै बाल्नु हो त, नरबोलले पर्दैन
टेढे हेचिहाल्छ त्यसरी के ओहो लालु दाइ होइन भन्यो भने हो यार भन्दाखेरि को को भाइ तिमी भन्दाखेरि यसो भन्छ।
चिना हेर्न त नरबोट राख्नै पर्दैन नि।
चाहिँदैन त। के भने बसेर ओहो चाहिन्छ नि त।
अब अङ्क नपुगेको भए पनि नानी नपरेको भए तिमीहरू दुईजनालाई बिहे गर भनेर सल्लाह दिन्थे।
हामी पुरुषहरूलाई चाहिँ भुत्ला भएको राम्रो मान्दैन, किनभने हामीले चाहिँ आवाज सुन्नुपर्छ क्या, त्यो ठ्याक्क गर्दाखेरि
अब यहाँ त तिमीहरूको बिहे हुने सम्भावना छैन।
आवाज आउनुपर्छ। त्यो भुत्ला भुत्ला भन्छ चाहिँ आवाज आउँदैन क्या, सोफामा बसे जस्तो हुन्छ, त्यो उता नि भुत्ला यता नि भुत्ला, त्यो कपडाले ढाके जस्तो हुन्छ कि,
होइन, मिलाउनु त मिल्छ नि।
बिग्रेको कुरो कहाँ मिल्छ?
भुत्ला मन पर्दैन।
अब कुरकुरोमा लेखेको कुरो लेख्यो लेख्यो, न मिलाउन मिल्छ न बिगार्न।
चिल्लो मनपर्छ, चाट्न पनि सजिलो। भुत्ला भन्छ त्यो घोच्छ क्या, भुत्लाले घोच्छ क्या, यसो गर्दाखेरि यसो हेर त कान्छु, यसो गर्दाखेरि फेरि के लाउनुपर्छ क्या, भुत्ला टाँसिन्छ, फेरि भुत्ला
बिहे त हुनै सक्दैन।
तपाईँ भित्र जाने हो?
केला फेरि चाटो, अलिकति घाँडो हुन्छ कि।
मिलाउनु।
त्यो र भुत्लाले कन्फ्युज गर्छ, भुत्लाले कन्फ्युज गर्छ। भुत्ला छैन भने त सिधै हात पुग्छ, त्यहाँ हात पुग्छ। भुत्ला भने चाहिँ त्यो भुत्लाले छेल्छ कि, छोप्छ कि, यता हो कि उता हो कि, यता बल्ल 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 भेटिन्छ कि, यो कहिले फिलामा पुग्छ हात, कहिले यता पुग्छ।
कस्तो राम्री हो।
अब त्यो भुत्लाले हामीले त्यो उयो गर्छ कि, झुक्याउँछ के भुत्ला पालो भने त। कसैको त अति नै भुत्ला पुग्छ त, अन्यायसै भुत्ला हुन्छ, देखिँदैन त्यो, यसो यस्तो हुन्छ कि, हेर त यस्तो हुन्छ कि यस्तो, अनि फारेर फारेर कहाँ फारेर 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 बल्ल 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 फारेर भेटिन्छ, यसरी यसरी भेटिन्छ।
के कस्तो शरीर बाँकी कहाँबाट सिनाएको ब्युटी हेर।
भित्र हुन्छ कि भुत्ला कतिको। अब यहाँ फल्ना फल्नाको भुत्ला भनौँ भने त फेरि अब रिसाउँछन् होला। लेडी बर्डको नि राम्रै थियो भुत्ला त, काटो काटो लेडी बर्डको भुत्ला राम्रै थियो, तर राम्रै पालेको थियो भुत्ला,
मेरो तर्फबाट तिमीलाई सानो
ए thank you.
तर अब त काटो होला लेडी बर्डले कि भिडियोमा आएको थियो भुत्ला, अहिले त अब त काटो होला लेडी बर्डले
पानी पनि पुग्छ। फुर्सद छ तिमीसँग?
किन?
होइन। परबाट देखाएको थियो, तर जस्तो लाग्यो, कति छोल्नु के।
ए हो। ए
गाइस, सबैजनाले फलो गर्ने है, सबैजना नयाँ साथीहरू फलो गर्ने गाइस, फलो फलो।
यो गिनीको चाहिँ, गिनीको पनि हेरेँ मैले, तर गिनीको चाहिँ त्यो पुरानो त्यो रिलवाला क्यामेराले खिचेर निकालेको फोटो जस्तो देखेँ।
तिमीहरू भन्दा सबै
माथिल्लो भाग कालो कालो थियो, तर पनि त्यतिको त चल्छ, जवानी छ, यतिको त अथवा हुन्छ होइन।
अब यो 11।
स्ट्रङ नढाँटी भने मैले दूरबिन लगाएको छैन।
उमेर 29 29 भन्दा 29को पछाडि पनि 30 जोडियो क्या भिनाजु?
तिम्रो कलर कस्तो छ तलको? सेतो, कालो, अलिकति के पिङ्क कलर कस्तो छ?
28 लाग्यो
मेरो त रातो छ।
होला पनि, होला पनि, होला पनि। मैले त ऊ कान्छु। अब टिसी कति उठेको? टिसी कति उठेको छ माथि चाइमा?
छैन उठेको, त्यो तलै छ।
भनेपछि अब हल्का पातलो।
भिनाजु, हामीले खोजे जस्तो उमेर मिलेको सबै चिज मिलेको केटा भेटेन।
अच्छा, त्यो कसैको चाहिँ के हुन्छ भने बुबुमा टुप्पी चाहिँ सानो हुन्छ, टुप्पी बुबु ठुलो हुन्छ, टुप्पी सानो हुन्छ।
बिहे गरेर
कस्तो छ तिम्रो बनावट बुबुको?
भनेको मात्र हो क्या दिदी।
मेरो त सानो छ, टुप्पी नै छैन, सानो।
होइन, किन सानो बाबु भएको हो केटा पाउन यो जमानामा?
ओ, अब यो खालको बुबु सामान्यतया चुस्दाखेरि मुखमा घ्याप्पै मुखमा टसाउनुपर्छ।
केटीसँगै बिहे गरेर पठाइदिउँ भन्नु पनि नमिल्ने।
अर्को खालको भने टुप्पालाई पहिला जिब्राले
घाम लाग्दा पनि आँसु, पानी पर्दा पनि आँसु, अनि कति रुन्छ अहिले हो?
यसरी चलाउने। यसरी सामान्यतया महिलाहरूका स्तनको टुप्पीमा चलाउनाले उत्तेजना छिटो हुन्छ, उत्तेजना तीव्र हुन्छ।
ल बाबु, प्रगति गर्नुपर्छ। लक्ष्य प्राप्तिका लागि जे गर्दा उचित हुन्छ त्यो गर्नु।
र पुरुषको चाहिँ पुरुषको लिङ्गको टुप्पीमा जुन छाला पछाडि सोरेर लिङ्गको टुप्पीमा जिब्राले खेलाएर नाइटो अथवा
आलोकलाई खोज्यो, यहाँ बस्नु पर्दैन अब।
टेन्सन नलिनु, बस्दिनँ यहाँ पनि।
स्तनको टुप्पीमा पुरुषहरूको गर्दाखेरि 3 गुणा छिटो उत्तेजना हुन्छ। ओके, धेरै धेरै खुसी लाग्यो, सानोको जवानी चाख्न पाइयो।
As electric mobility demand in Southeast Asia evolves daily, can your supply chain keep up?
हेराउ त, हेराउ त, न कोइन हान्न पर्यो न गिफ्ट गर्न पर्यो, हेराउ त भिसी गयो, मनिकन हानेर ब्लक हान्छन्।
On Alibaba.com, verified factories specializing in automotive components are ready,
हेराउ त लु यहाँ, ए डबल ट्यापको जलवा। ल सानो मजा लाग्यो। मित्रहरूको हात जति छोल्दाखेरि पनि हस्तरेखा नमेटियोस् र प्रिय मेरा पार्वतीहरूको औँला जति हाल्दाखेरि पनि औँलाको त्यो चक्र नमेटियोस्, यो निकालो नहोस्।
अब अहिलेको जमानामा केटै नपाउनु त होइन भिनाजु, तर 30 रोकेर सबैभन्दा उत्तम उपाय भनेको यही हो,
आशीर्वाद छ, हामीले हस्तमैथुन गर्न पाइरहौँ, वर्षकै हस्तमैथुन गर्न च्याप्पै लिङ्ग समात्न पाइरहौँ।
बिहे हो क्या। आउनु
र सबैभन्दा मिठो भनेको लिङ्गबाट चिर चिर झार्ने बेलामा त्यो चिरिक चिरिक गर्ने ऊ त्यो छेन्चा आइरहोस्, म यही कामना गर्छु।
त्यसमा अब केटीको जात, धर्म, वर्ण, लिङ्ग के के हुन्छ सबै मजाले भरिदियो।
यहाँ आउनु खोज्दैछ नि, कति छोल्नु कि, कति छोल्नु कि। ओइ केटा, तिमीहरूले अनुहार के गर्छौ भन त?
Thank you.
केटा छोल्दाखेरि अनुहार के गर्छ?
भिनाजु, त्यो होइन के हो?
अनुहार केटा चाहिँ यस्तो गर्छ कि अनुहार त? ओइ कान्छी, अनुहार यस्तो गर्छ कि यहाँ हेर त, यता अनुहार यस्तो गर्छ कि हेर यहाँ।
भिनाजु, ए भिनाजु, यहाँ सुन्नु न, मान्छे कत्रो होइन, उमेर कति चाहिएको भनेर सोधेको थिएँ, त्यसो रिसाइदिनुहुन्छ यार।
खसी बोका किन्नलाई आयो र लामकानी कि मुर्रा कस्तो चाहियो भन्नलाई?
मुर्रा भनेको भैँसी हो। ए भिनाजु, कुरै बुझ्नु हुँदैन यार। यहाँ सुन्नु न, यहाँ सुन्नु। मसँग अर्को पनि एउटा केटा छ, साह्रै सोझो छ, साह्रै असल छ,
अनि ढिलो भयो भने त्यो उसले
के खानालाई नभने त
तर
उता ढिलो गर्यो भने, उता सो गर्न ढिलो भयो भने यस्तो गर्छ, हेर यहाँ।
त्यसको कोही नै भइसकेन। डिभोर्स। ए भिनाजु, तपाईँ यही रिसाउनुहुन्छ भन्न मन मलाई भन्न मन लाग्दैन क्या तपाईँलाई।
अनि झार्ने बेलामा यहाँ झार्ने बेलामा, यहाँ झार्ने बेलामा झार।
के रिसाउनु के फुसाउनु, मान्छे असल भए त भइगयो नि।
लु
चिक्ने, ओइ चिक्ने, ओइ चिक्ने।
चन्द्रमा जस्तै अनुहार भएको मान्छेले बनाएको रोटी चन्द्रमा जस्तै गोला। चड्डी पनि राख्नुहोस् त, झन् कति मिठो
अनि स्वाट्टै निकाल्छ, यसो हेर्छ, मजाले हेर्छ, हेर त यस्तो हेर्छ, गयो है मान्छे। अनि स्वाट्टै
ए
कतिले जानेले खान्छ, कतिले यहाँ अनुहारमा दल्छ, गोरो हुन्छ केटा। अब ह्यान्डसम केटाहरू किन त्यतिकै केटाहरू ह्यान्डसम हुन्छ?
आज त गजब मिठो खाइयो, घाँटीमा
दलेर ह्यान्डसम भएको।
हो।
अड्किँदै अड्क्यो। त्यही छ मन पर्यो।
यत्रोको राम्रो, हाम्रो राम्रो, कुलिक्कै राम्रो तिनीहरू। ऊ राम्री,
तिउरीको पात त दिदीबहिनीहरूले नुन दिदीबहिनीहरूले
ऊ राम्री, ऊ राम्री, हाम्रो स्ट्रङ राम्रो, हाम्रो राम्री।
दाजुभाइले
यस्तो हुन्छ कि ओइ केटाहरूले नि, ओइ सुन त, केटाहरूले बाहिर यो गर्न पाएन भने बुढीले भन्छ कि मेरो बुढी साह्रै राम्री, मेरो बुढी अप्सरा आउने नि बुढी खै खै भन्छ।
अब यही पैसामा एउटा राम्रो साइकल
बुढी रिसाउँछ, यस्तो गर्छ बुढी।
के कसो
होइन पार्वतीको मजा, त्यो माइलीको मजा भन्छ।
के गर्नु, युवा भाइ त दुःख पाउनै लेखेको रहेछ रानी।
होइन हौ, तिनीहरूको त कति राम्री, तिनी मेरै बुढी राम्री, गोजीमा पैसा हालिदिन्छ, बुढी मानो मक्ख।
काहीँ नभए त त्यो फुच्ची केटीको
अन्त गरेर आओस् त बुढी, छाट्टा फल्नाको छोरी, आठा तेरो माइतमा बोझ भएर तेरो माइतले मलाई दिएको, तैँले आफै आएको, मैले ल्याएको नाटक।
मैले त कति सम्झाएको कति, तर हामीले पनि साह्रै मनपर्छ नि।
पुलिस चुप पुलिस भने थर्काएर सुताउँछ।
अब त्यसलाई जति सम्झाए पनि
त्यो पाएन भने केटाहरूले आमै बुढी सुत्या छैन, केटाकेटी सुते।
तर पनि सम्झनु
गाइस, सबैजनाले फलो गर्ने, टिम जोइन गर्ने नि गाइस, सबैजनाले फलो गर्नु न, फलो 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 सबैजनाले, एभ्री वान सबैजनाले।
बाटामा आउँदा बुढी नभन बुढी भनेको बुढी हो, हेर
डराएरै छाड्ने हो भने पछि लाग्ने।
त्यही त, 2 हप्तामै बिहे गर्ने
बुढी भनेको बुढी हो। हेर मेरो एउटा साथी छ कि लास्टै बोका साथी हो, बाहिर एकदम गरेर आउँछ, घरमा गएर बुढीले गर्छ एकछिन, तर झार्दैन उनले।
परिवार कस्तो हो के हो केही पनि राम्रोसँग थाहा पाएको छैन।
कसले आएको छ बुढी टलेको है भन्छ, बाहिर पनि गर्छ घरमा पनि गर्छ, चाहिँ थाहा हुन्न कि बाहिर पनि गरौँ घरमा पनि थाहा हुन्न, बुढीलाई थाहा हुँदैन।
अब जे मिल्यो भने भेट्ने हो, जेसुकै गर, उसैको बुद्धिले हो।
तर केटा हो बाहिर कन्डमसँग गर है, बाहिर चाहिँ कन्डमसँग गर है, घरको बुढी त सम्पत्ति हो यार। बाहिरको बुढीले रोग लागोस् भालै परेर लाने सिटी, बाहिरको रोग लागोस् तर घरको बुढी त रोग लाग्ने आफ्नो जिम्मा हुन्छ।
पूर्व प्रधानमन्त्री मध्ये जनप्रतिनिधिका रूपमा संघीय सभामा निर्वाचित हुने एकमात्र पूर्व प्रधानमन्त्री हुन् पुष्पकमल दाहाल प्रचण्ड।
त्यो बाहिरको बुढी त अर्कोको नाममा दर्ता हुन्छ, फल्ना कसको बुढी होला के जान्नु।
टिम जोइन गाइस, सबैजनाले।
उनले आज सामाजिक सञ्जाल मार्फत।
बालेन नेतृत्वको
फलो गर्नु।
ओके ल, सो धेरै धेरै माया उठाउनु पर्यो, रन्काउनु पर्यो, ट्याङ ट्याङ चाखा हलाउनु पर्यो, काँधा बोक्नु पर्यो, हातले थाम्नु पर्यो, अबे कति छल्नु के।
सरकारले किसानलाई रासायनिक मलको सहज आपूर्ति हुन नसक्दा किसानहरू ठूलो समस्यामा परेको उल्लेख गरेका छन्। सरकारले समयमा नै रासायनिक मलको पर्याप्त आपूर्ति गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा आपूर्ति सहज हुन सकेको छैन। यसका साथै पुग्न नसकेको गुनासो व्यापक रूपमा आइरहेको छ। प्रचण्डले भनेका छन्, हाम्रो सन्दर्भमा मल आयातको प्रक्रिया जटिल रहेकाले यसका लागि समयमा नै पूर्व तयारी आवश्यक हुन्छ।
सबैभन्दा गाह्रो पोजिसन चाहिँ के कति बेला हुन्छ भने जब केटो लिखुरे छ, केटी मोटी छ भने अब इमोसन त हो, केटोले उचालेको छ, केटो केटीको चाकमा केटोले उचालेको छ, केटीमाथि झुन्डेकी छे, अनि अब हालेको छ बुढानी पस्दैन, केटी पनि गरमो, केटी झर्ने आँटो, उता बुढानी पसेको छैन भने लास्टै गाह्रो हुन्छ।
उनले आफ्नो नेतृत्वको तत्कालीन सरकारले मल आयात तथा वितरणको सही गम्भीरता बुझेर समयमा नै मल आपूर्ति र वितरण गर्नुको साथै अर्को आर्थिक वर्षका लागि बजेट समेत सुनिश्चित गरेको दावी गरेका छन्। हाम्रो सन्दर्भमा मल आयातको प्रक्रिया जटिल रहेकाले यसका लागि समयमा नै पूर्व तयारी आवश्यक हुन्छ, प्रचण्डले भनेका छन्।
ज्यान थाम्नु कि त्यसले उचाल्नु कि भित्र हाल्नु कि, दिमागले कामै गर्दैन यार। सबैभन्दा सजिलो मोटीले चाहिँ लडायो, माथि चढ्यो, त्यहाँबाट हल्लियो झऱ्यो, अनि अर्कोचोटि चाहिँ पछाडिबाट सबभन्दा सजिलो।
मेरो नेतृत्वको तत्कालीन सरकारले मल आयात तथा वितरणको यही गम्भीरता बुझेर समयमा नै मल आपूर्ति र वितरण गर्नुका साथै अर्को आर्थिक वर्षका लागि बजेट समेत सुनिश्चित गरेको विदितै छ।
कति झार।